यसरी मल मोलेपछि एक ठाउँबाट अर्को ठाउँमा यसरी सारिन्छ गोठ चाहिँ हाम्रो दाई मेरो बाबा
गोठ सार्दैछु मेरो बाबु।
ए यसरी गोठ सार्ने काम जारी छ भयो। र हाम्रो सनबहादुर दाईको पनि माथि यहाँलाई गुनीको खेतमा लाने रहेछ, सार्दैछ। ए म चाहिँ यहाँ अब जोत्ने हो। हाम्रो चलन के छ भने यो गहुँ छर्दाखेरि सुन पानीले छर्काएर त्यसलाई शुद्ध पारेर छर्ने चलन छ। सानो सानो ग्रहहरू सबै जहाँ पनि हाम्रो भुजुङतिर यसरी ढुङ्गाको ग्रह सबै ठाउँमा यसरी दुःख गरेको छ। पहिलाका बाजेहरूले बाबाहरूले यसरी दुःख गरेर। मेरो गोठ चाहिँ यहीँ हो, फुपूको गोठ। अझ जोतिन्छ यहाँ, मल मोलेको ठाउँमा जोतिन्छ। दुईवटा कालेहरू चाहिँ जोत्ने हो। अझ बिहानै 5 बजी आएर पराल दिएको छ। दिन अहिले चाहिँ राम्रो छ। बिचमा धर्मशाला खाजा खाना पकाउनको लागि क्लबले, लालीगुराँस युवा क्लबले बनाइदिएको धर्मशाला। आगो यो चाहिँ मेरो राँगो फुपूको चाहिँ भैँसी धेरै राम्रो भएर रहेछ अहिले यो साल चाहिँ। यस्तो छ, पराल सकियो रहेछ, अब सार्ने बेला भएर रहेछ। बिचरा घिम्जीमा चाहिँ बेसरी स्याँड आउँछ। के बा? यस्तो छ गोठ चाहिँ, कति धेरै लोकल कुखुरा यस्तो राम्रो भएछ गोठ, मैले बनाएको गोठ। खाना पकाउँदै के आया आया दुहुनो चाहिँ तिनवटा दुहुनो रहेछ फुपूले। यहीँ सुत्ने हो बिचरा, यस्तोमा सुत्छ। ओछ्यानहरू डोकोहरू कति राम्रो राम्रो डोकोहरू छ। मेरो आमा बिहान आएर यहाँ मल बनाउँदैछ। मललाई यहाँ चाहिँ फुपूले ट्याक्क ट्याक्क बनाएर राखिरहेछ। र पोहोरको धाउबाट बनेको थैलो ओढेर, यो थैलो चाहिँ गर्मीमा चिसो हुने, जाडोमा न्यानो हुने अल्लोको थैलोबाट बन्ने कुनै पनि सामानहरू यस्तो हुन्छ। हाम्रो भुजुङतिर चलन चाहिँ यस्तो छ, सुन पानीले बिउहरू चाहिँ चोख्याएर छर्काउने चलन छ। भुजुङ गाउँको यो घिम्जी फाँट प्रत्येकको एउटै सुरको भए नै भएको ठाउँ हो। प्रायःको चाहिँ यो खेत छ र उत्पादनको हिसाबले यो ठाउँ चाहिँ अलि राम्रो छ अरू ठाउँहरूभन्दा। र भुजुङ यो चिसो ठाउँ भएको हुनाले कम फल्ने मिठो चाहिँ हुन्छ। पहिला यहाँ चाहिँ सबैले तामारे धान लगाउँथ्यो, अहिले समयसँगै परिवर्तन भएको छ। तामारो सट्टा दरमाली लगाउँछ। दरमाली पनि अहिले दुई थरीको दरमाली, बासमती दरमाली र अरू दरमाली, लोकल दरमाली लगाउँछ। गोठा चाहिँ यस्तो छ। हाम्रो ठुलोबाबा नरबहादुरको गोठ। करिब एक हप्ता अब बाँकी छ यहाँ बस्न। यहाँबाट फेरि गाउँभन्दा तल कोदोबारीमा लगिन्छ।
ओ बाथेबा
ओ ठगो
नन्द लाया
हलो जी ओ पादे
बुढो ताई महिना भयो खले कति वर्ष यो
सजुरी गएर कल्ने बाने
केमा दुन्द्रिया खोकोनो नो
दुरी नानी तम 12 वर्ष जो त्यो
यदि
आसी यो आसी गए जी गए सुधरी गए।
70 वर्षको बेदनी बाथे भाइ 83 वर्ष तारो तीसम्म 83 वर्ष त यतिसम्म फर्म हो कोही बेदी 71 72 वा। यस्तो छ बुढाहरू चाहिँ अहिले पनि गोठ धान्दैछ। बाथे मूर्खु मी यो मूर्खु बाबे बर्खा मासार स्योतार्दै मिवा अब बर्खा मासार चाहिँ गीत स्योतार्दै बा। हाम्रो भुजुङ गाउँको नामै मूर्खु बाथेबा नरबहादुर। बर्खाको समयमा मिदुङ खोला तार्ने बुढो बाब्रे तिना मात्रै उमेर आयो बाथेबा नत्र भने ठुलबाबा चाहिँ यस्तो मूर्ख, नामै मूर्ख उपनामले चिनिने हाम्रो ठुलबाबा। मिदिम खोला चाहिँ बर्खामा वारपार गर्ने मान्छे, यस्तो बलियो। गोठालेहरू यहाँ फेरि जम्का भेट हुँदैछ। अझै बोलेर आमा आफ्नो ओहो त्यही प्रसादीमा त चिमा ओहो ए ल यहाँ अब
लु आधा सार्दैछ, हतार हतारै भयो, के गर्ने त, दिनदिनै सार्ने दिनदिनै।
जम्का भेट।
मोबाइल खेला
हो यहाँ हाम्रो पुछारीलाई यहाँ बसेको छु। यस्तो गरेर दुःख दुःखै भएर हामीले के गर्ने त।
ल बिउ छर्दाखेरि सुनपानी गर्नको लागि आमाले यहाँ पाती लिएर आउनु भएको छ, पाती अनि पानी। यसरी सुनले यसरी यो चखाउनुको लागि बिउ राम्रो होस् भनेर यसरी गर्ने चलन छ। चाहिँ यो भित्र रहेको यो गहुँको बिउ यसलाई यसरी अब सुन पानीले छर्काएपछि खेतमा गहुँको बिउ छर्ने। यो दिनभरि जोत्ने आज चाहिँ मैले। तपाईँहरूतिर कस्तो चलन छ? हामीतिर यस्तो चलन छ, सुन पानीले चोख्याएर बिउ छर्ने चलन। सबैले प्रायः यस्तो गर्छ। यो अब यो फाटमा गहुँ छर्ने, आलु रोप्ने, आलु चाहिँ एकदम राम्रो हुन्छ। त्यहाँ माथि फुपूको पनि त्यहाँ आज छर्ने रहेछ, त्यहाँ सुनपानी गर्दैछ। कोही गोठ सार्न व्यस्त छ। एक ठाउँबाट अर्को ठाउँमा यसरी सारिन्छ। एक सुरको भए नै सार्नुपर्ने हुन्छ। यहाँ चाहिँ आफ्नो खेतमा। झिम्चे फाँट गहुँ खेतीको लागि सबै जोतिसकेको छ। 83 वर्षीय बा, ठुलो बाबा, मेरो ठुलो बाबा अहिले पनि गोठ धाँदैछ। नाथु गुरुङ। चो सर्दी बा, यहाँ भाथे बा। 83 वर्षीय ठुलो बाबा। यसरी जोत्दैछ फेरि सबैजना। निगालोबाट बन्ने सामानहरू। ल, ठुलो बाबाको गोठ बनाइसकिरहेछ, चिया पकाएर खाने अब यहाँ। 83 वर्ष। कति साल बाथे बा? कति सालको हो? 83। पल्टन, खबा पल्टन? सेकेन्ड 8 जेरको ठुलो बाबा, 83 वर्षको। अहिले पनि हेर्नु त यति बलियो छ, 83 वर्ष। पिँद्या तेमी खाना सबै छेउवा। इमा ल्याएमु बोध्या, सन। ल, यहाँ छ है। ठुलो बाबाले हिजो खनेर ल्याएको तरुल। खालि के भन्छ?
बाबा नि हो त फड्की
तरुल बाब्रे। यस्तो बलियो छ, ए, चिया चाहिँ नि यस्तो दुध। यस्तो बलियो बा। गफ हान्नलाई माहिर छ फेरि। ठुलो बाबु चाहिँ यति बलियो छ। वा, 83 वर्ष बुढो बाबु। जोधी भ्याएपछि गोरुलाई पराल हाल्ने काम चाहिँ नि माथि माथि। यहाँ गोठालाहरू पनि पराल दिने काम भइसकेको छ। 84 वर्ष, 83 वर्षीय ठुलोबाको भैँसी यति राम्रो हेर्नु त। ख्योजेर के भन्छ छामा बाथ्यो मुइ वा। दासे बुढो मरे छामा त अब कति राम्रो हो, मुइ। सानो। बुढो बाथेबा, 83 वर्षीय बाथेबाको यति राम्रो। यहाँ चाहिँ लेक माथि लेकसम्म जान्छ यो गोठ चाहिँ यहाँ। ती अहिले घाम देखेको ठाउँसम्म जान्छ। उता फेरि हाम्रो बाल्सी काकाको गोठ, भारे बाल्सी आफ्नो गथी। यति राम्रो युखुसम्म पुग्ने गोठ चाहिँ हाम्रो ठुलो बाबाको। यो सबै चाहिँ यसरी मल मोलेर बिउ छर्ने। गाई गोठ, भैँसी गोठ। अन्ने मणिमा मुइना, छे बिस्यु। अन्ने मणिमा ल। फेरि मल मोलिसकेको छ नि, यसरी जोतिसकेको छ। खेती प्रणाली चाहिँ अचम्मको छ यो भुजुङको।
माथिबाट सुरु गरेर तल पुच्छरसम्म सिमल मोल्दै मोल्दै खेती गर्ने गरिन्छ। बाल्सी काका सम्झिन चाहन्छु। यस्तो मजाले भैँसीहरू। फुजी मेरो मुनामे चपर्दी बाबरे। दाइ सनबहादुर पनि आफ्नो भैँसीलाई पराल दिँदै। अनि छ्यामा दा। यति धेरै भैँसीहरू र गाई गोरुहरू। गाह्रो छ गोठालो जीवन। बाहिर फेर मुबा मुबा प्राडी म्राडी त छाने मुनो यो दा। र हाम्रो सनबहादुर दाईको इष्टमित्र जहाँ भए पनि अब यो भिडियो मार्फत सबैजनालाई सम्झना छ भन्दैछ। तिल्चीमा रहेको काशी, विभिन्न देश विदेशमा रहनुहुने आफन्तजनहरूलाई सम्झिन चाहनु भएको छ उहाँले।